नयाँ नयाँ प्रेमी प्रेमिकाले पनि आफ्नो प्रेम सफल होस् भन्नका लागि र विवाहित पुरुष महिला पुरुषले पनि आफ्नो बाँकी जीवन एकदम हाँसी खुसीसँग एकदम आफ्नो प्रेमपूर्वक नमरुन्जेलसम्म अथवा अर्को यहाँ नजिकै भगवान् भएको हुनाले भगवान्सँग नमस्कार गरेर अर्को पुस्तासम्म पनि उहाँहरूले वर मागेर, अब आस्था त हो एउटा आस्था, त्यो आस्थाको लागि चाहिँ मैले यो इस्ट्याब्लिस गरिदिएको हो। प्रेम सफल होस्, अमर होस् र हाम्रो जस्तो जोडी चाहिँ सबैले सम्झिरहोस्, सबैले याद गरिरहोस्। मेरो जीवनमा चाहिँ यो लभलाई लक गर्ने भनेपछि हाम्रो कहिले पनि मनमुटाव नहोस्, झगडा नहोस्, हामी कहिले पनि छुट्टिएर बस्न नपरोस् भन्ने हिसाब किताबले भगवान्सँग प्रार्थना गरेर यहाँनिर चाहिँ ताल्चा मार्ने हो। म इटाली गएँ, इटालीमा देखेँ रोमियो र जुलियटको स्टोरी छ, एउटा लभ स्टोरी। त्यो जुलियटको माइतीमा भेरोना भन्ने ठाउँमा जाँदाखेरि मैले देखेँ त्यहाँ। त्यसपछि स्पेनको भ्यालेन्सियामा देखेँ, अनि फ्रान्समा देखेँ, र धेरै देशमा मैले देखिसकेपछि अनि त्यहाँबाट यो यहाँ फर्स्ट टाइम अरू कसैले पनि गरेका थिएनन्। यो चाहिँ नेपालमा सायद यो चाहिँ पहिलोचोटि नै हो। मेरै घरबाट यो पानीहरू लिएर आउँछु, त्यो तपाईँले देख्नुहुन्छ पाइपहरू त्यहाँ, त्यो मेरै घरको इनारबाट लिएर आएर बिहान बेलुका दुई टाइम म यहाँ पानी हालेर म आफै सफा गर्छु। प्राउड हुन्छ मलाई। मेरो टोलमा देश विदेशबाट आएको भोलिपल्ट यहाँ ओ यहाँ पनि मेरो देशमा पनि लभ लक भन्ने ठाउँ रहेछ भनेर यहाँ पनि ताल्चा लगाउन विदेशबाट मान्छे आएको कति मान्छेसँग मसँग अहिले पनि उहाँहरूको सर्ट क्लिपहरू छ मसँग। यो मैले राखिदिइसकेपछि अनि कुकर कफी पनि राखेको छ मेरो श्रीमतीले। यो लभ लक राख्यो भनेर होइन कि यहाँ कुकर कफी राख्यो भनेर यसले गरी खायो भनेर चाहिँ विरोध चाहिँ छ। अब त्यो हुनाले मैले यहाँ पहिला राखेका थिएँ, यहाँबाट हटाएर उता लगेँ। विशेष गरेर हाम्रो ललितपुर महानगरपालिका जसले यस्ता ठाउँहरू चाहिँ मन्दिर परिसरहरूबाट हटाइरहेछ, उहाँहरूले चाहिँ हटाउन अनुरोध गर्नुभयो, मैले हटाइदिएँ। मैले पनि उहाँहरूलाई ललितपुर महानगरपालिका अगाडि नै त्यत्रो मन्दिरहरू छ, त्यो मन्दिरको वरिपरि चिया खाएर बस्छन्, त्यो पनि हटाउन तपाईँको मिडिया मार्फत अनुरोध गर्छु। र कृष्ण मन्दिर परिसर मेरो जसरी हटायो त्यसरी अरू ठाउँमा पनि हटाउनको लागि म अनुरोध गर्छु। यो ठाउँमा चाहिँ धेरै फोहोरहरू फाल्थ्यो र फोहोर फाल्ने हुनाले मेरो बुवाले चाहिँ अब फोहोर फालेको कारणले अब मन्दिर बनाएपछि फाल्दैन कि भनेर मेरो बुवाले त्यो मन्दिर बनाइसक्यो। मन्दिर बनाइसकेपछि पनि अनेक थरीका मान्छेहरू गाँजा खानेदेखि लिएर यहाँ बत्ती सत्ती यताउति यस्तो चहलपहल थिएन, त्यो हुनाले स्न्याचिङका घटनाहरू पनि, आपराधिक घटनाहरू पनि घट्थे र यो विभिन्न लागु औषध लागु पदार्थहरू सेवन गर्ने कामहरू पनि हुन्थ्यो। र यो लभ लक र यी चिया यो कुकर कफीहरू राखिसकेपछि अलिकति चहलपहल बढेर यसले गर्दाखेरि त्यस्ता क्रियाकलापहरू चाहिँ यहाँ हुन पाएनन् र मान्छेहरू धोबीघाटका, उता मलपोखरीका, झम्सिखेलका, यता भनिमण्डल सबैतिरका मान्छेहरू चाहिँ अब यो ठाउँबाट चाहिँ यो लभ लक राखिसकेपछि उहाँहरू सहज तरिकाले निर्धक्कसँग हिँड्न पाउनुभयो। नम्बर वान यसको बेनिफिट थियो। अब तपाईँले सोध्नुभयो यो कहाँबाट आइडिया आयो भने यसको आइडिया पनि मैले नै निकाले हो। यो मैले नयाँ आइडिया होइन, यो संसारका धेरै देशहरूमा चाहिँ छ। धेरै देशमा नेपालीहरू धेरै देशमा गएर यो लभ लक विदेशमा गएर आफ्नो लभलाई लक गरेर आउनु भएको छ, तर यहाँ एप्लाई गर्नु भएको थिएन। र नेपालमा फर्स्ट टाइम पहिलोचोटि चाहिँ मैले म पनि विदेश गएर देखेर आइसकेपछि यहाँ गर्दा कस्तो हुन्छ भनेर मैले चाहिँ अनि यो एप्लाई गरिदिएँ, मैले राखिदिएँ। राखेपछि यो वास्तवमा युवा युवतीलाई मात्र लक्षित गरेर मैले राखेको होइन, हाम्रो प्रेम कथा र प्रेमको जीवन चाहिँ कस्तो हुन्छ भने नमरुन्जेलसम्म, मरिसकेपछि पनि सम्झने बिर्सने इत्यादि कुराहरू हुन्छन्। त्यसको लागि चाहिँ नयाँ नयाँ प्रेमी प्रेमिकाले पनि आफ्नो प्रेम सफल होस् भन्नका लागि र विवाहित पुरुष महिला पुरुषले पनि आफ्नो बाँकी जीवन एकदम हाँसी खुसीसँग एकदम आफ्नो प्रेमपूर्वक नमरुन्जेलसम्म अथवा अर्को यहाँ नजिकै भगवान् भएको हुनाले भगवान्सँग नमस्कार गरेर अर्को पुस्तासम्म पनि उहाँहरूले वर मागेर, अब आस्था त हो एउटा आस्था, त्यो आस्थाको लागि चाहिँ मैले यो इस्ट्याब्लिस गरिदिएको। स्टार्टिङमा मैले र मेरो श्रीमती आएर राखेको हो एउटा। यो ए प्लस एस छ नि, ए भनेको मेरो अवधेश भयो, एस भनेको सीता मेरो श्रीमतीको नाम होइन, ए प्लस एस एएस लेखेको छ नि, हो त्यो मेरो र श्रीमतीको लागि लेखिदियो। त्यस्तै यहाँ यसमा पनि आफ्नो आफ्नो नाम के केबाट आउँछ त्यो ए प्लस अब एस प्लस पी यस्तो यस्तो गरेर लेखेर आफ्नै स्टाइलले विभिन्न थरीका ताल्चाहरू चाहिँ राख्न सक्नुहुन्छ। 2.5 वर्ष 3 वर्ष जति हुन लाग्यो। काउन्ट त अब मोर देन 1000 बढी भइसक्यो होला। प्रेम सफल होस्, अमर होस् र हाम्रो जस्तो जोडी चाहिँ सबैले सम्झिरहोस्, सबैले याद गरिरहोस् होइन। मेरो जीवनमा चाहिँ यो लभलाई लक गर्ने भनेपछि हाम्रो कहिले पनि मनमुटाव नहोस्, झगडा नहोस्, हामी कहिले पनि छुट्टिएर बस्न नपरोस् भन्ने हिसाब किताबले भगवान्सँग प्रार्थना गरेर यहाँनिर चाहिँ ताल्चा मार्ने। यो आस्था जगाउनको लागि मैले नि अरू देशहरूमा छ, अरू देशहरूमा चाहिँ विदेशीहरूले पनि यो ताल्चालाई लक गरिसकेपछि प्रेम सफल हुन्छ भन्ने जुन विश्वास, जस्तो बिरालोले बाटो काट्यो भने हामी एकछिन अडिन्छौँ, थुतु गर्छौँ, हिँड्छौँ नि, त्यस्तै विश्वास चाहिँ विदेशीले पनि गर्छ। त्यस्तै विश्वास चाहिँ मलाई पनि लागेर त्यो होला त नि, लभलाई आफ्नो प्रेमलाई यहाँ लक गरिसकेपछि, लक गर्ने साँचो फालिदिइसकेपछि प्रेमिकाले पनि पाउँदैन, कसैले पाउँदैन, यो त सधैँ सधैँको लागि यहाँ यो ताल्चा त झुन्डिरह्यो। म इटाली गएँ, इटालीमा देखेँ रोमियो र जुलियटको स्टोरी छ, एउटा लभ स्टोरी। त्यो जुलियटको माइतीमा भेरोना भन्ने ठाउँमा जाँदाखेरि मैले देखेँ त्यहाँ। त्यसपछि स्पेनको भ्यालेन्सियामा देखेँ, अनि फ्रान्समा देखेँ, धेरै देशमा मैले देखिसकेपछि अनि त्यहाँबाट यो यहाँ फर्स्ट टाइम अरू कसैले पनि गरेको थिएन। नेपालमै यो लभ लक राख्यो, नेपालमै पहिलोचोटि हो। मैले त्यो चाहिँ ग्यारेन्टी गर्छु। यहाँ देखिसकेपछि अरूले जस्तो मैले देखेको थिएँ चन्द्रागिरीमा यसैको कपी गर्न खोजिएको छ माथि त्यो हाइटमा मन्दिरभन्दा मुनि। त्यहाँ चाहिँ के लेखिएको छ भने यहाँ ताल्चा झुन्डायो भने चाहिँ भिसा लाग्छ भनेर लेखिएको छ, भिसा लाग्छ भनेर लेखिएको छ। यो ताल्चा झुन्डाउनुको मतलब त यो ताल्चालाई चट्ट मारेर साँचो फालिदिनुको मतलब त आफ्नो लभलाई लक गर्नु हो नि, भिसा लगाउनु त होइन। त्यो हुनाले यहाँबाट कपी गरेर एउटा चन्द्रगिरी गएको छ, अरूले पनि अरू जिल्लाहरूमा पनि गरेको छ भन्ने सुन्छु, तर मैले देखाएको छैन। मैले देखेको यहाँबाट कपी गरेको चाहिँ चन्द्रगिरीले चाहिँ कपी गरेको छ। आफ्नो प्रेम, आफ्नो सम्बन्ध हाँसी खुसी एकदम के अरे भनौँ न, हाँसी खुसीकन अब आफ्नो रिमेनिङ जीवन बिताउनको लागि विवाहित महिला पुरुषले, अविवाहितहरूले पनि आफ्नो प्रेम सम्बन्ध चाहिँ सधैँ सधैँ रोमियो र जुलियटको जस्तो सधैँ सधैँ अमर राख्नको लागि आफ्नो प्रेम चाहिँ सफल गराउनको लागि चाहिँ यो लभलाई लक भगवान्सँग प्रार्थना गरेर, ए प्रभु, हाम्रो जोडी चाहिँ सधैँ खुसी सुखी साथ रहन बस्न पाऊँ, कहिले पनि हाम्रो कसैले पनि बिछोड गराउन नसकोस्, केही कारणले पनि बिछोड नहोस् भन्नको लागि भगवान्सँग प्रार्थना गरेर भगवान्सँग आशीर्वाद लिएर यहाँनिर चाहिँ यो लभ यो ताल्चा मार्ने र साँचो चाहिँ कहीँ कतै आफ्नो विश्वास कसैले त्यो साँचो लिएर यहाँ फेरि यो ताल्चा खोल्न नपाओस्, त्यो हिसाब किताबले नदीमा फालिदिए पनि भयो, कहीँ कतै फालिदिए पनि भयो, खोलामा फालिदिए पनि भयो। यो यसको प्रक्रिया चाहिँ यो। यसको रूप चेन्ज गर्नमा पहिला टोल विकास, हाम्रो टोल विकास समिति छ, त्यसले ढुङ्गा लगाइसकेपछि यो सबै कुरा, यो गमलाहरू, यो सबै कुराको मेन्टेन चाहिँ म आफैले गरिदिएँ। अब बिहान भर्खर मैले मेरै घरबाट यो पानीहरू लिएर आउँछु, त्यो त तपाईँले देख्नुहुन्छ पाइपहरू त्यहाँ, त्यो मेरै घरको इनारबाट लिएर आएर बिहान बेलुका दुई टाइम म यहाँ पानी हालेर म आफै सफा गर्छु। मैले गर्छु, नभए अरूलाई लगाएर यो मन्दिर परिसर, यो लभलक परिसरलाई सफा राख्न चाहिँ त्यो काम चाहिँ मैले नै गरिरहेको छु। यसलाई यतिको हराभरा गर्ने, यतिको उ गर्न
त्यो हुँदा हजुरलाई कस्तो फिल
म प्राउड हुन्छ। मलाई मेरो टोलमा देश विदेशबाट आएको भोलिपल्ट यहाँ पनि मेरो देशमा पनि लभलक भन्ने ठाउँ रहेछ भनेर यहाँ पनि ताल्चा लगाउन विदेशबाट मान्छे आएको कति मान्छेसँग मसँग अहिले पनि उहाँहरूको सर्ट क्लिपहरू छ मसँग। त्यसरी यहाँ उत्रेको भोलिपल्ट श्रीमान र श्रीमती आएर ताल्चा मारेको धेरैले हाम्रो देशमा पनि अब यो लभलक राखेछ है भनेर भनेपछि म त प्राउड फिल, मेरो यो ठाउँको प्रचार प्रसार भयो, मेरो बुवाले बनाएको यो मन्दिर सफा भयो, यो मन्दिर, यो महालक्ष्मीको मन्दिर, गणेशको मन्दिर, शिवको मन्दिर है, यो हनुमान, यो सबै मन्दिरमा सबैजना आएर आनन्दसँग यो बर र पिपलको छारीमा एकछिनमा के अरे आराम गरेर अब मैले मेरो श्रीमतीले यो मैले राखिदिइसकेपछि अनि कुकर कफी पनि राखेको छ मेरो श्रीमतीले, लस्सी पनि राखेको छ होइन, अनि खाजा यो के अरे फास्ट फुड पनि मेरै घर अगाडि राखेको छ। भनेपछि यो सबै कुराको व्यवस्थापन गर्दाखेरि मलाई चाहिँ अब खुसी, म ह्याप्पी नै छु
दैनिक चाहिँ
र म ह्याप्पी छु र टोलको मान्छेहरू पनि ह्याप्पी नै छ, यो बाटो हिँड्ने मान्छेहरू पनि ह्याप्पी नै छ। अब कोही कोही मान्छेहरू चाहिँ यो मन्दिरलाई युज गर्यो भन्ला, यस्तो गर्यो भन्ला भन्ने मान्छे नभएका होइनन्, भन्ने मान्छेहरू छन्। यो मन्दिरलाई युज गर्यो, यसो गर्यो, लभलक राख्यो, यहाँ कुकर कफी राख्यो भन्ने मान्छेहरू छन्, नभएको होइन। यो बाटोलाई प्रयोग गर्यो, त्यो त्यस्ता मान्छेहरूलाई के भन्छु भने उहाँहरूले पनि गरे भयो नि त यस्तो राम्रो काम, यस्तो सामाजिक काम, सफा राख्ने काम, मन्दिर सफा राख्ने काम, यस्तो नयाँ नयाँ काम, विदेशमा भएका कामहरू जुन यहाँको जनताले रुचाउनु, यस्ता कामहरू त गरे भयो नि त, किन विरोध गर्नु?
सामाजिक कार्य।
विरोध गर्नु, विरोध नगरे होइन, विरोध छ। उयो यहाँ चौतारीमा बस्न, ऊ यहाँनिर एकछिन मोटरसाइकल राख्छ बस्छ, यो धेरै ट्राफिक फ्लो हुने ठाउँ पनि होइन। यो लभलक राख्यो भनेर होइन कि यहाँ कुकर कफी राख्यो भनेर, यसले गरी खायो भनेर चाहिँ विरोध चाहिँ छ। अब त्यो हुनाले मैले यहाँ पहिला राखेका थिएँ, यहाँबाट हटाएर उता लगेँ। विशेष गरेर हाम्रो ललितपुर महानगरपालिका जसले यस्ता ठाउँहरू चाहिँ मन्दिर परिसरहरूबाट हटाइरहेछ, उहाँहरूले चाहिँ हटाउन अनुरोध गर्नुभयो, मैले हटाइदिएँ। मैले पनि उहाँहरूलाई ललितपुर महानगरपालिका अगाडि नै त्यत्रो मन्दिरहरू छ, त्यो मन्दिरको वरिपरि चिया खाएर बस्छन्, त्यो पनि हटाउन तपाईँको मिडिया मार्फत अनुरोध गर्छु। र कृष्ण मन्दिर परिसर मेरो जसरी हटायो त्यसरी अरू ठाउँमा पनि हटाउनको लागि म अनुरोध गर्छु। यो महालक्ष्मी भनेको यो हाम्रो यहाँ यसको छुट्टै महिमा छ। यो परिसरको बर पिपल बोट, देवी देवताका मन्दिरहरू र विश्वास गर्ने आधार, एउटा प्रेमलाई विश्वास गर्ने आधार यो छ। र त्यस्तै हाम्रो फास्टफुड पनि एउटा सानो छ, कुकर कफी। संसार देखेका मान्छेहरू, संसार विदेशमा भएका मान्छेहरू पनि आउन सकुन् र स्वदेशमा भएका विवाहित अविवाहित र नौजोडीहरू पनि आएर तालचा मारेर आफ्नो प्रेमलाई सधैँ सधैँ अमर राख्न सकुन्, मेरो चाहना चाहिँ यही।